तिमीले बुझ्न र मैले नबुझ्न धेरै फरक छ।
त्यो होइन कि हजुरबा। त्यसैले तपाईँले यो कुरा गर्दै गर्नपर्ने। हाम्रो खानदानमै छैन कि। ल मैले यो लेखेर दिन्छु तपाईँलाई, सुन्नुभयो?
अब एउटा कुरो के बुझ्यौ भने तिमी राजनीति सिक्दैछौ, म राजनीतिबाट बुढो भएको छु।
हो, त्यो त माने मैले।
तिमीले राजनीति अब सिक्दैछौ, नयाँ युवा छौ, ठिक छ। मैले राजनीति सिकाएर भ्याएर बसेको बसिया छैन, अझै पनि हिँड्दैछु।
हो, हिँड्दै हुनुहुन्छ।
जिम्मेवारी मुक्त छु म, जिम्मेवारी पदमै छु म, मुक्त हुन सकेको छैन।
त्यही त, त्यही त। त्यो नसाले छोडेको छैन हजुरलाई, आज त्यो रगतमै त्यही घुमिरहेको छ।
आज पनि ठुलै जिम्मेवारी छु, सानो जिम्मेवारी आज पनि छैन।
मामा आउनु न यता, कता हरायो कि? यस्तो चाहिँ तपाईँको मामालाई थाहा छ। आज हामी चाहिँ लगभग 20 वर्षमा भेट भइदियो होइन, 15 वर्षमा भेट भइदियो। मेरो आत्मा मामालाई थाहा छ, यो मेरो आत्माको विषय हो कि मामा भन्नुहोस् त। अब हजुरले चाहिँ त्यसै चाहिँ मुणी गर्ने मान्छेहरू, म बिहान उठेदेखि जनताको काममा अथवा दुखिया काममा हिँड्ने मान्छे, हजुरबा जस्तो मान्छेलाई अहिले चाहिँ नि स्वात्तै छोडेर चाहिँ नि अन्त लगायो भने के कुरा सोचेको सोच्नु? त्यति गहिराइमा नजानु न हजुरबा। ल यहाँ यसो यसो पऱ्यो, मलाई यहाँ चाहिँ नि यसो गरेँ र त यहाँ रातिको 12 बजे आएर यिनलाई म यहाँ हिँड्दै ब्रिगाड भन्नुहोस् त, म कति छिटो आउँछु?
म कुरा छोडेको है होइन होइन, त्यो मुड्क्याउने कामले त्यो काम चाहिँ गलत रहेछ।
ल पऱ्यो त मुडिरहनु पऱ्यो नि। डरपुरमा म न डरपुरको खिर त चाहिँ पकाएको खिरा लात्तो हान्ने मान्छे म हो नि, म आइनँ भने भन्नु कहाँ तपाईँ बाइक
केपी ओलीले रवि लामिछानेलाई पत्रकार बनाएको, नेता बनाएको, तर अहिले उसै राजनीति गर्न खोजिएको छ।
केपीहरूले चलिराखेको केपीहरूको
त्यस्तो भ्याएर त्यहाँ राजनीति हुन्छ? असम्भव कुरो।
सरकार कसले लुट्यो हजुरबा?
रविले
रविले अरे। एमाले र काङ्ग्रेसले लुट्यो सरकार।
लुटेने परे, तेरा काङ्ग्रेसले लुटिया भए जाएर भन्नु त त्यसमा।
उसले त मैले भनेको,
तेरा काङ्ग्रेसले होइन, रविले हो भ्याएको। त्यो सुप्रिम सहकारीको चाहिँ नि तिमीहरू काङ्ग्रेसकी चाहिँ नेति जम्मै लगाएर रविलाई बुझाइरहेछ होइन?
सबै लुट्ने यो देशमा, सबै लुट्ने तपाईँको एमाले काङ्ग्रेस। त्यसरी बुझ्नुहोस्।
त्यसो छोड्नु त काङ्ग्रेस तैँले
कसले? मैले काङ्ग्रेस छोडेको छु नि।
ए कहिले छोडिस्?
अब यसरी भनेपछि छोडिन त तपाईँको चाहिँ नि यो छोड्नै पर्छ तपाईँको।
ए ए कता प्रवेश गरिस् त?
को?
त
अब हामीले त अब नयाँ पार्टी खोल्ने हो नि त।
ए के पाउनु खोज्छस्?
खोल्छु अब नयाँ पार्टी चाहिँ तपाईँको।
ल ल चाँडै चाँडै विद्या त भ्याइएको अब तुरिएको। ल अब यस्ताले विद्या जस्ताले राजनीति गरेर राजनीति हुन्छ? मदन भण्डारीले नाम बेचेर राजनीति हुन्छ?
कम्युनिस्ट भनेको के हो?
पर्खनु पर्खनु,
पहिला मलाई त्यति भन्नुहोस्, धेरै टाढो नजानु। कम्युनिस्ट शासन फेरि यो चाहिँ तपाईँको कम्युनिस्ट भएको देशमा गएर।
ए त हामीले जे पनि गरियो भारत प्रवासमा पर्दा दुनियाँका चेलीबेटीलाई वेश्यावृत्तिमा बिकेकालाई हजारौँलाई मुक्त गराइयो, के गरिएन, तर गफ गरिदियो। कसो भन्छ?
कोही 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 कहाँ मरे, कोही कहाँ मरे होइन। इन्द्रपुरीका कलोनीका प्रत्येकका चाहिँ नि कोठा कोठा गएर चाहिँ नि थुत्यो नि त।
टोइलेटहरू थुत्यो कि लास, के गरिएन? अहिले इतिहास बनिएको छ। भारत प्रवासको चाहिँ नि अब दिल्ली राज्यको अध्यक्ष भएर चाहिँ समेट्न भनेको सानो कुरो थियो। नेताहरू लर लुकाउने ठाउँ त्यही हो। तपाईँलाई एउटा कुरो भन्छु कि मैले उदाहरणको रूपमा, म केपी ओलीले भेट्न गएँ पोहोर, नचिनिएर जान्छु भनेर भर्ती गवाईले लिएर गएँ। लिएर गएपछि एकजना स्याङ्जाको दुर्गा पाण्डे भन्ने मान्छे तपाईँलाई भेट्न आउनु भेट्न खोज्नु भएको छ भनेर समय लिए।
पानी हालेर।
हुन्छ ल्याउनुहोस् न, बुढाले चिनी बिहाएको छ, दुर्गा आएको छैन न, त्यहाँबाट ल लिएर आउनुहोस्। स्याङ्जाको दुर्गा के उहाँलाई चिनाउनु पर्यो? उहाँको रगत मेरो शरीरमा छ भनिदियो बुढाले, बाबु भ्याइयो, उहाँको रगत मेरो शरीरमा छ, उहाँ रगत ट्रान्सलेट नगरे म बाँच्दिनँ भनेको। अब बोल्ने ठाउँ केही रह्यो र? अल इन्डिया मेडिकलमा तपाईँ हामी गरिदिएको थियौँ नि 20 पोइन्ट रगत, त्यो सम्झ्यो कि बुढाले डाइरेक्ट मेरो डाइरेक्ट ट्रान्सलेट गर्यो के अरे तपाईँहरूले दिएर हिँड्नुभएको पनि हो। त्यसो हुँदाखेरि हामी नगरेको केही छैन। अब बिरघाम मारेर फाल्दा आज जिउँदै भएर हिँडिएछ,
मारेर फालेका
मारेर फालेका हौँ। नेपाली काङ्ग्रेस माओवादी दुइटा मिलेर मारेर फालेका हौँ। अहिले काङ्ग्रेसको पनि खैरियत छैन।
छैन।
स्थानीय सरकार हामीले बनाएका छौँ। हामीले स्थानीय सरकार बनाए बाटाघाटा हेर्नुहोस्, रेडिसन पिच गऱ्यौँ।
प्रत्येक वडामा पिच बाटो नपुगेको वडा छ भने बताइदिनुहोस्। कालीगण्डकीमा
10 लिटर दुध र इमर्जेन्सी।
कसको नेतृत्व हाम्रो होला नि। यस्ता कुराले यार
10 लिटर दुध अनि 5 लिटर दही।
सार्थक त पाउँदैन। त्यो मेरो भनाइ त्यो हो।
त्यहाँ एकदम छिटो त्यो उता दही माथि लैदिने हो, दुध चाहिँ यता के अरे पकाउनु।
यो आज यहाँ आएँ, अब भोलि कहाँ हो नि?